के छ त केटाकेटी हो, ठिक छ नि?
कभी कभी आदती जिंदगी में यूं ही कोई अपना लगता है, एक सपना लगता है।
ए बुढी
कोई कैसे
गयो सबै। धेरै पछि आज यस्तो ठाउँमा आइयो।
कभी कभी आदती
यहाँहरूलाई नवबुद्ध नगरपालिकामा स्वागत गर्दछौँ।
है, कभी कभी आदती
ओ my God यार,
में कोई कैसे अपने।
ओ हो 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 यार, चलाउने आँट छ तेरो? हँ?
कभी आदती जिंदगी में यूं ही कोई अपना लगता है।
लगेको थिएँ ऊ यहाँ त ठुलो आएछ, ऊ यहाँ त ऊ ढुका ऊ त्यहाँ हेर्दै टनेला उहाँ खोला छेउमा। अनि त्यो पहिरो आउने भिरमा घर हुनु भने चाहिँ एकदम डेन्जरै हो कि है। त्यस्तो बेला कहीँ कतै हिँड्दाखेरि बाटो एकदम ध्यान दिएर हिँड्नुपर्छ कि अब कहाँबाट पहिरो खस्छ थाहा हुन्न। Hello everyone, it's me Dev vlog. I hope तपाईँहरू सबैजना सन्चै। ओ हो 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 हो, हरे राम हरे राम हरे राम। I hope तपाईँहरू सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ है। अनि के भन्न लागेको आज, अनि आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि घर जाँदैछौँ हामी होइन। ट्याक्क लगाएर घर जाँदैछौँ। टाइममा 9 बजेको छ, 7 बजे जान्छु भनेको 7 बजे त उठेकै थिएन, अनि 7 बजे जानै पाइएन। सो यतिखेर निस्केका छौँ हामी, घरमा जाँदैछौँ, दाजुभाइ जाँदैछौँ आज पनि सधैँ जस्तै। अनि अस्ति पनि कुरा गरेको थिएँ नि त, महिनाको एकचोटि चाहिँ जानुपर्छ भनेको थिएँ। एक महिना भइसकेको छ, हामी अस्ति घर लगभग एक महिना अगाडि गएको थियौँ हामी। अब आज फेरि एक महिनापछि जाँदैछौँ है। अनि यतिखेर चाहिँ हामी स्वयम्भू जान लागेको छौँ। स्वयम्भूमा हस्कीलाई चाहिँ थोरै खानेकुरा लिन जाँदैछौँ। अनि खानेकुरा लगेर अनि उताबाट कलङ्की हुँदै कलङ्की हुँदै जान्छौँ घर। आज चाहिँ कोटेश्वर निस्केर जान्छौँ। सो दाना सकिया भन्दै हुनुहुन्थ्यो मामुले, अनि सो त्यही भएर चाहिँ दाना लिएर जान लागेको छौँ है त। अब एकैचोटि हामी वहीँ गएर भेट्छौँ पनि। हामी चाहिँ यसो यहाँबाट लिएर जान्छौँ है दाना साना पानी। सुन्नु न, मलाई त्यो दाना दिनु न 3 केजीमा। अस्ति यहीँबाट लगेको थिएँ नि हस्कीलाई क्या। अनि ऊ चक्लेट पनि दिनु न। हस् धन्यवाद है। आयो नि हेर्नु। ए स्याम्पू पनि, स्याम्पू। ल अब हामी चाहिँ यहाँ कलङ्की हुँदै निस्किन्छौँ आज है। टक्क लगाएर कोटेश्वर निस्किन्छौँ हामी। आहा, कुद्यो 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 कुद्यो। ओए यहाँ त कुदाउनु हुँदैन क्या, झन्डै बिहान बिहान चिर हान्छ भन्ने पिर भयो। कहाँ छ क्यामेरा? क्यामेरा रोक्या त होइन नि, मलाई शङ्का लाग्यो यार। कोही समाउँदैन हामीलाई, चेकिङ पर आमाहरूलाई भेटिन्थ्यो होला। हेर बिहान बिहान यार, आमामा यस्तो चुना लगाएर ल्याएर
अलि स्पिड कुदायो, अलि अगाडि आयो, सक्काउँथ्यो।
राम राम राम, डरै लाउँछ यार बिहान बिहान यस्तो नियम कडा क्या। आमामा के साह्रो हो, यति साह्रो नि नगर्नु भए हुन्थ्यो है। के गरेर के साह्रो गरेर यहाँ कुदाउनु ठाउँ यहीँ हो, अनि यहाँ नि कुदाउनु मिल्दैन क्या। अब कहाँ कुदाउनु यार? हँ, कुदाउनु चाहिँ कहाँ?
नकुदाउनु।
अलिकति कहिले काहीँ कुदाउनु मन लाग्छ नि त, त्यो पनि कुदाउन दिँदैन मामाले यार। आहा, बाटो हेर्नु, बाटो हेर्नु कति क्लियर। हँ, यस्तो हुनुपर्छ कि बाटो भने है। स्टप। यस्तो राम्रो देखिरहेको छ नि। अस्ति चाहिँ पर्पल मान्डु भनेको थिएँ नि मैले जुनियालाई, अहिले चाहिँ ग्रिन मान्डु हो क्या। अहिले चाहिँ यस्तो पुरै ग्रिन ग्रिन छ नि त, ग्रिन छेउछेउमा टक्क लगाएर है। अस्ति चाहिँ पर्पल थियो पुरै, अहिले चाहिँ ग्रिन छ पुरै। चिर खायो, चिर खायो। कुन चाहिँले चिट खायो त्यहाँ हो? कुन चाहिँले चिट खायो? त्यसले चिट खायो हो। ऊ चाबी खसिहाल्यो बिचरा।
भेटिहाल्छ नि त। अब त्यो त्यहाँबाट आउनु नै उनीहरूको गल्ती हो क्या। त्यहाँ त्यत्रो अगाडिदेखि ऊ आधा जस्तो जाऊ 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 भनेर भनेको थियो, वास्तै गरेर बसेन क्या त्यसले। अगाडिदेखि जाऊ भन्थ्यो, अगाडि जाऊ भनेको त थियो नि, चिट हान्दैन थियो। अनि रिस उठेछ क्या अरे, उताबाट अर्को ट्राफिक बोलाएको क्या, म जा अगाडि जाऊ जाऊ भनेको त थियो नि, मानेन उसले, बुझेन क्या अरे, उसलाई भने जस्तो लागेन क्या होला। अनि खायो चिट, बिहान बिहानै चिट खायो त्यहाँ, को कोले खायो खायो।
पहिला जाऊ भनेको थियो।
पहिला जाऊ भने त्यत्रो सिटी बजायो नि त, जान्ने भएर उहाँ वास्तै गरेन। अनि भर्खरै कसले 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 बटाएर त्यो गयो सबै। ल हेर आमामा यत्रो बसेको, यत्रोजना बसेको हेर यहाँ भाग्छ भनेर क्या। अब यताबाट जान्छौँ अब है गाइजहरू। तेर्सो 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 तेर्सोबाट के यस्तो राम्रो बाटो छ यार, कसम चाहिँ यार। हेर्नु यहाँ कहाँ छ यस्तो बाटोमा, यस्तो राम्रो लाग्यो बाटो मलाई। हेर्नु न सरर है, यस्तो वाला बाटो छ यार। मलाई यो थाहै थिएन, कसै साथीले भनेर मात्र थाहा भएको यो बाटो छ, यहाँबाट पनि जान्छ भनेर चाहिँ। यस्तो राम्रो बाटो रहेछ, मलाई के थाहा। ओहो चिप्ले हेर त, हेर छुन्छ छुयो भने त जान्छ। ठ्याङ ठ्याङ। यताबाट नयाँ नि हुने रहेछ, बुझ्यो मैले। अब आयो हाल्यो, अब नयाँ हुने रहेछ। चिसो चाहिँ भयो, पानी पऱ्यो। अब ओ यहाँ पहिरो गएछ यार, ल्याम मिलाएर है गयो। यस्तो बेला कहीँ कतै हिँड्दाखेरि बाटो एकदम ध्यान दिएर हिँड्नुपर्छ कि अब कहाँबाट पहिरो खस्छ थाहा हुन्न। अस्ति त्रिशुलीको बाटो, त्रिशुलीकोमा बाटो ए बस बोक्नु नि त्यस्तै त भएको थियो नि होइन। अब कहाँबाट
बारिसमा कहाँ हालेर जाने बाइक? बारिसमा कहाँ हालेर जाने बाइक?
कहाँनिर कहाँबाट पहिरो आउँछ थाहै हुन्न। यता फेरि ए यहाँ नि गएछ, लात्तै भएछ यार। ओहो नै गएछ यार यहाँ त। ए यहाँ त पहिरो ए मकै सबै ल्याम्लुम लगेछ यार, खोला ठुलो ल्याम्लुम मकै लगेछ, खोला ठुलो आएर कि मकै ल्याम्लुम लगेछ है। ऊ यहाँ त ठुलो आएछ, ऊ यहाँ त ऊ डुबा ऊ त्यहाँ हेर्दै टनेला उहाँ आमै यहाँ त ठुलै पो आएछ। खोला त्यहाँबाट त्यत्रो पुगेछ। खोला छेउमा अनि त्यो पहिरो आउने भिरमा घर हुनु भने चाहिँ एकदम डेन्जरै हो कि है। के छ त केटाकेटी हो, ठिक छ नि। हामी पनौती बस स्टप आइसकेका छौँ होइन, टक्क लाएर हामी एउटा लेफ्टपट्टि लाग्छौँ, राइट गयो भने त उहाँ बेथान चोक जाने यतैबाट हो नि त, उता लाग्छ। आहा यहाँ त लुत्तै उडाउँछ फेरि। आहा कति हरियाली यार आम्मामा। यहाँ भिडियो खिचौँ एउटा टक्क,
गाडी राइडरहरू।
यहाँ नि बनाइदिएछ नि त। खाल्डो भनेर छ खाल्डो, त्यो पनि हेरेर बस्यो त। ऊ यहीँ छ त, यतैबाट हो, यतैबाट हो। यता आहा कति राम्रो यार। ओ my God, ओइ के हो यो ठाउँ हो? आम्बो यार के हो यो प्लेस चाहिँ, आम्बो यार। आहा यसो कुरो मजा आउँछ नि भन। आहा धेरै पछि आज यस्तो ठाउँमा आइयो, मजा लाग्यो कि के हो?
यहाँहरूलाई नमोबुद्ध नगरपालिकामा स्वागत गर्दछौँ लेखा छ यहाँनिर है। ओ पार्किङ के हो यो? आमामा आज के हो यो? आज त खत्रै भिड लागेको छ त। आम्बो के हो ले, तलदेखि छ यार, तलदेखि यहाँ माथिसम्म पार्किङै पार्किङ यार। आमामा ले ओहो रमाइलो रमाइलो रमाइलो। ल्याम्लो बगाइदिएछ है, डेन्जर छ पानी पऱ्यो भने त। यस्तो पहाडको बाटो यस्तै हो क्या, पानी पऱ्यो कि त पहिरो गइहाल्छ। ऊ यहाँ गइसकेको छ पुरै, यता पनि ठाउँ ठाउँमा गइरह। ल हेर जहाँ पनि पहिरो आइरहेको क्या। ऊ यहाँको ओए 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 यहाँ पहिरो पो गइरहेको रहेछ। हामी त वहीँ छेउबाट आयो त पहिरो गएछ। ल यहाँ पनि खसी छ हेर्नु त। ल हेर यहाँ केटाहरू चिन। आमा के हो यता त बसै बस्छ है।
वृक्षारोपण। वृक्षारोपण।
वृक्षारोपण रे, कहाँको वृक्षारोपण गरेर आयो हेर्नु। आमामा बसै बस्छ ल।
गर्नु होइन, के छ हौ हाल?
ले कहाँ कहाँको मान्छे एउटा देखाएको चिनेको छैन, एउटा चिनेको छैन,
कल छ त।
एउटा चिनेको छैन त मैले, एकजना चिनेको छैन। बाइक ठाँस त मैले,
भाइ
बाइक ठाँस त मान्ने कुनै बाइक ठाँस राख्छु, बाइक राखेर जाँदा हुन्छ? घर जान ला हो, चिन्नु भयो।
घर जान लाग्यो भाइ।
यो गुम्बाको चाहिँ सुरक्षा गर्नु पनि गरेनन् कसैले है, गराएर चाहिँ यस्तो बिजोग पारेर राख्नु भएको रहेछ। यो चाहिँ यसलाई चाहिँ बचाउनु पर्ने यो गुम्बा, देख्न सक्नुहुन्छ तपाईँहरू अगाडि है। यस्तो भएको छ, यस कारणले चाहिँ बाइक नल्याएको। यो यस्तो छ नि त अप्ठ्यारो, र यस्तो अप्ठ्यारोबाट किन बाइक ल्याउनु भनेर चाहिँ नल्याएको खासमा यो है अप्ठ्यारो रहेछ, नल्याउनु, डेन्जर रहेछ। कहाँ हो यहाँबाट चढाउनु त? गाइज हामीले चाहिँ त्यहाँनिर पहिरो भएको कारणले चाहिँ हामीले चाहिँ बाइक ल्याउन सकेनौँ भन्दा नि अप्ठ्यारै छ, तर त्यही भएर बाइक नल्याएको, ल्यायो भने त सक्थ्यो होला, फेरि जानलाई अप्ठ्यारो रहेछ नि त। सो त्यही भएर हामीले बाइक ल्याएनौँ अनि यहाँबाट चाहिँ हिँड्न लाग्छौँ। सो धेरै भएको थियो यहाँबाट हिँडेको फिल गर्न नपाएको, यो यहाँबाट हिँडेको फिल गर्न नपाएको। सो आज चाहिँ हिँड्न लाग्छौँ हामी। सो है त अब हामी घर गएर भेट्छौँ। भएको रहेछ बाटो चाहिँ, अनि बाइक ल्याएर कहाँ भएन नि है, यस्तो भएको छ बाटो यार, ओ डेन्जरै छ जे होस्।
आमामा नयाँ जुत्ता ढल्काइरहेको छ कान्छोले, के हो? नयाँ नयाँ जुत्ता लाएर आमा घरमा आएछ है। यो चाहिँ ठ्याक्कै भिडियोमा आउँछ है। खोइ नयाँ जुत्ता देखा त। ओहो हिलो लाग्छ कि छैन हेर त।
छैन।
ए हिलो लागेको मुनि चाहिँ हिलो अझै जाने न। क क अझै क कोनि आउनु अझै। अँ छि क अझै क बाइक कहिले ए क क अझै कोनि आउनु। सो गाइस यस्तै हो हाम्रो गाउँ चाहिँ, आइसकेका छौँ हामी अहिलेसम्म। तपाईँलाई मैले हस्कीको रियाक्सन पनि देखाउने छु है। अब हस्कीलाई भेटेर छोडेको एक महिना भइसक्यो नि त। सो अनि हस्कीको रियाक्सन पनि तपाईँलाई देखाउने छु। अनि हाम्रोबाट देखिने भ्यू चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो राम्रो भ्यू देखिन्छ नि त अहिले यतिखेर त। यतिखेर त होइन, यहाँ हाम्रो गाउँबाट मात्र होइन, सबै ठाउँबाट देखिन्छ राम्रो भ्यू त। ल्याम्मै लगिसकेको छ यार यहाँ त।
तलै राखेर माथि गर्दा कि बाटो
ए घर छेउमै पुगिसकेको छ नि त। ठ्याट्टेरिका। भुन्टी छोड्दैन, छोड, खोल खोल खोल। छु सुगोर हेर त्यसले त। किन सुगोर तर्सेर? किन सुगोर? ओ my God यार। खोल न खोल। ओए भुन्टी ओए, ल मलाई देखेन यार यसले। ओए यहाँ आइज। आमामामामा ओए ओए भुन्टी कत्रो ठुलो भएको छ यो त। खोइ मेरो ज्याकेट मेरो लुगा लाग्यो, फोहोर लाग्यो त्यसले। ए ए ल खा, ल खानु खाइदियो त यार यसले त। आँखै सेतो भएछ यसको त, निलो छ नि त। ल ल भयो तँलाई पुग्यो। आइज आइज यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तँलाई कस्तो अर्कै देखायो यसलाई त। हँ? त भुन्टी त अर्कै देखेँ त तँलाई। हँ? कति रमाएको भयो के गरे?
के छ अनि च्याखरीको खबर ठिक छ?
यहाँ चाहिँ रोटी पाक्दैछ। मैले गाउँको रोटी खाउँ भनेर भनेको थिएँ काठमाडौँ हुँदाखेरि, कल गरेको थिएँ नि त। अनि चाहिँ यहाँ छोराको माया लगाएर चाहिँ गाउँको रोटी पोल्न थालेछन् बुढीमा।
पसिना भुसभुस आउने गरी भन।
यस्तो यस्तो हो नि त, छोराले भनेपछि मानिहाल्छ बुढीमाले। ल सो अहिले चाहिँ हामी घर आइसकेका छौँ होइन। घर आएर यहाँ बसिरहेको छौँ आनन्दले, घाम लागिरहेछ मस्तसँग होइन। सो हामी एकछिन बसेर जान्छौँ। यहाँ भुन्टी छ, यता यता उता हेरिरहेको छ भुन्टी भुन्टी होइन। यहाँ पोखरी छेउमा आएर बसिरहेको छौँ। पुरै पहिरो गएर चाहिँ खत्तम भएछ यहाँनिर।
सो यही हो गाइस, हामी एकछिनमा भेट्छौँ। अहिले चाहिँ कस्तो ठुलो भएको थियो हुन नि
एक महिनामा। यहीँ बाँधिँदैन।
ए ए दाँत झर्न आँटेछ कि ऊ रात रात। के भने त्यो चाहिँ के भने?
पैसा छैन अहिले गरे। Bye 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 bye.
तर टोटो बिचरासँग कहाँ कहाँ जाँदो रहेछ?
एकछिन आउँछ त्यो छोडेर के हुन चाहियो कहाँ भाइ
के भन्नु है यो मान्छेलाई, के रोएर पैसा भने?
ए म हेर्दिनँ।
ले के रोएर पैसा भने?
ल मलाई।
भङ्गे छ्या खुया छु बेकार छु।
औ आमै।
गयो बाई बाई। अब एकैचोटि हामी बाइक बाटोमा गएर भेट्छौँ है त गाइज। मम्मी रोएर मलाई पनि झन् रुन मन लाग्यो, भाइ पनि रोइरह्यो भने। सो गाइज अहिले चाहिँ हामी फर्किरहेको छौँ होइन, हामी फर्किँदैछौँ। बाइक माथि राखेको पनि थियो नि त, यहाँ पहिरो गएर। सो त्यही भएर हामी यहाँबाट हिँडेर आएका छौँ। अब माथि गएर बाइक लिएर जानुपर्छ। सो अहिले त हिँडेर स्यासै भइरह। सो यो गाइज हामी बाइक बाटोमा गएर अब एकैचोटिमा जान्छौँ। अरू गुवास यहाँ छ, यहाँ छ। सो गाइज अब चाहिँ हामी जान लागेको है। ओहो हो, अलि हरिबिजोग भएको त यहाँको त है। ले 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 यहाँ चलाउने आँट छ तेरो?
ओइ
कहाँ अड्क्यो? यो ढुङ्गा ल्वात्तै उकेछ नि त। ढुङ्गा सार त ढुङ्गा ल्वात्तै उकेछ। के ढुङ्गा उक्याइदिएन कसरी चलाउँछ भन्छ अहिले ठक।
किन चलाउँछ? अर्को बाटो लानु पऱ्यो नि।
ए माथिबाट पिकनिक आएको रहेछ क्या, पिकनिक माथिबाट पिकनिक आएको छ क्या। चिनेको मान्छे एउटा छैन, सो माथिबाट पिकनिक आएको छ क्या। त्यहाँ त चिनेको मान्छे रहेछ, चिनेको मान्छे रहेछ, चिनेको मान्छे रहेछ नि त। पिकनिक आएको हो कि माथिबाटै आएको यिनीहरू?
बसको लाइन लाग्छ।
माथिबाट आएको हो कि यिनीहरू? माथिबाट आएको पिकनिक, माथिबाट पिकनिक आएका हुन् अब भने चाहिँ। दाप्चा बजार पनि यस्तो भयो त, अचम्म होइन त? दाप्चा बजार पनि यस्तो भयो त। ओहो पानी पर्न लागेर। अब बाइकै नहुँदाखेरि होइन, ए होइन सुरुमा त अझ केही आफूसँग केही साधन नहुँदाखेरि सानो बेला त साइकल लिन पाएँ भन्ने पनि ठुलो ठुलो आश हुन्थ्यो होइन, ठुलो इच्छा हुन्थ्यो होइन त्यतिखेर। अनि त्यसपछि बाइक लियो, साइकल त लिएन हामीले, बाइक लियो, ए स्कुटी लियौँ। अनि स्कुटीबाट फेरि बाइक लिन मन लाग्यो होइन, ओहो बाइक भन्ने हुन्थ्यो त्यतिखेर पनि, स्कुटी हुँदाखेरि बाइक, ओहो बाइक भन्ने हुन्थ्यो। अनि अहिले बाइक छ होइन, अब बाइक भएर पनि ओहो अब चाहिँ कार भए हुन्थ्यो, कारमा चढ्न पाए हुन्थ्यो भन्ने हुन्छ क्या। त्यो अब जति मान्छेले जति भए पनि पुग्दैन भनेर चाहिँ यहाँबाट थाहा हुन्छ क्या होइन। के हो त्यतिखेर चाहिँ अब केही नहुँदा पनि ठिकै थियो होइन, चलिरहेको थियो। अब अहिले बाइक छ आफूसँग होइन, साधन छ, अनि अहिले अझै पनि पुगेको छैन क्या मान्छेलाई। यही हो क्या, जति भयो भने पुग्दैन भनेर चाहिँ यही हो क्या, मेन पोइन्ट भने त्यही हो। यहाँ त पानी परेर भर्खर रोकेको जस्तो लाग्यो मलाई। सो गाइज भ्लग चाहिँ यहीँसम्म होला जस्तो लाग्यो मलाई, पानी परेर है त। अब फेरि पानी रोक्यो भने फेरि बनाउँला, नत्र यहीँसम्म हो। सो कस्तो लाग्छ तपाईँहरूलाई यो भ्लग, आजको भ्लग कमेन्ट गरिदिनु होला,
फुटेज खोलिरहेको छैन।
अनि लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा दिनुपर्ने जस्तो देखियो यहाँ पानी परेर। सो यही भन्दै तपाईँहरूबाट छुट्टिन्छु। हस् त, नमस्ते।